त्यतिखेरको हो जतिखेर म गाउँमा +2 पढाइ सकेर सहरमा बीबीएस प्रथम वर्षको पढाइ गर्दै थिएँ। त्यही क्रममा अप्सरा भन्ने एकजना केटीसँग चिनजान भयो। उनी पनि गाउँबाट अध्ययनको लागि सहर आएको थियो। उनको रूप साँच्चै नै अप्सरा जस्तै राम्रो थियो। त्यसैले होला उनलाई धेरैले मन पराउँथे। सुरु सुरुमा उनी र म बीच हाई हेलो मात्र हुने गर्थ्यो। जब समय बित्दै गयो, कुराहरू पनि धेरै धेरै हुँदै गयो र जान अन्जानमा हामी दुवैजना एकअर्काको मायामा फस्न पुग्यौँ। मायामा परेपछि हाम्रो भेटहरू पनि धेरै हुन थाल्यो। एकछिन टाढा भयौँ भने एकअर्काको कल अनि टेक्स्ट आएन भने कस्तो कस्तो लाग्थ्यो। हामी कुनै ठाउँमा भेटेर हाम्रो माया प्रीतिको कुरा अनि भविष्यको कुराहरू गरेर फुर्सदको समय बिताउँथ्यौँ। हामी एकअर्का बिना बाँच्नै नसक्ने भइसकेको थियौँ। हामी एक दिन फोनमा नबोल्दा अनि टेक्स्ट नगर्दा साँच्चै नै पानी बिनाको माछा जस्तै तडपिन्थ्यौँ। साँच्चै नै मलाई लाग्थ्यो कि संसारमा म जस्तो खुसी र भाग्यमानी कोही पनि छैन होला। तर एक दिन अचानक मेरो बाबाको मृत्युको खबर आयो। म त्यो खबर सुनेपछि साँच्चै नै अर्ध पागल झैँ भएछु। अप्सरासँग बिदा मागे त्यो रातको गाडी चढे। म रातभरि नसुती रोएरै गाउँ पुगे। गाउँ पुगेपछि विवाहको मृत्युको पीडाले गर्दा म धेरै गलेको थिएँ। त्यो पीडाले गर्दा मैले अप्सरालाई पनि ख्याल नै नगरी, सम्पर्कै नगरी लामो समयसम्म बसेँ। जब मैले सबै कामकाज सकेपछि अप्सरालाई सम्पर्क गरे, तर सम्पर्क हुन सकेन। म धेरै आत्तिएँ, अनेक कुराहरू मनमा खेल्न थाल्यो। म भोलिपल्ट नै सहर फर्किएँ। जब म सहर आइपुगेँ अनि बल्ल थाहा भयो कि अप्सरा कलेज जाँदा बाटोमा बसले ठक्कर दिएर मृत्यु भएछ। म आफूलाई सम्हाल्न सकिनँ। म मर्नु र बाँच्नु भयो। एउटा पीडा नसकिँदै अर्को पीडा थपिएर म पागल झैँ बने। सायद मेरै कारणले होला अप्सराको मृत्यु भएको, किनकि मैले गाउँ गएदेखि अप्सरालाई सम्झिन सकिनँ। ऊ त्यही यादले गर्दा एकहोरो बनेर हिँड्थे। आफ्नै सुरमा बाटो काट्न लाग्दा यस्तो घटना भएको रहेछ। अप्सरा त्यस्तो अवस्थामा हुँदै हुँदै पनि मलाई पीडा हुन्छ भनी मलाई कल अनि टेक्स्ट धेरै नगर्नु ल भनी उसले मलाई फेसबुकमा म्यासेज छोडेको रहेछ र अन्तिममा मलाई लेखेको रहेछ, जीवन जीवन तिमी त जीवन हौ, तिमीसँग जीवन त छ, तर मसँग मात्र तिमी छौ। यदि मलाई केही भएर म मरे भने मलाई माफ गर है, किनकि तिम्रो पीडामा तिमीलाई एक्लै पारेर जाने म निष्ठुरी, तर पनि केही छैन, मलाई कहिल्यै नबिर्सिनु, सधैँ हाँसी खुसी रहनु। म मात्र तिम्रो सामु पो हुन्न त, अनि तिमीले पो मलाई देख्दैनौ त, तर म तिमीलाई हेरिरहनेछु, देखिरहनेछु माथिबाट। अप्सरा, अप्सरा, अप्सरा। म ढाको छोडेर रुन थाले। अप्सरा, मैले आफ्नो पढाइलाई अगाडि बढाउन सकिनँ। एक त बाबाको मृत्युको पीडा अनि अर्को अप्सराको। अप्सराले छोडी गए पनि अप्सराको याद र मायाले मलाई कहिले छोडेन। जता गए नि उही अप्सराको झझल्को आइरहन्छ। म आजसम्म गलिरहेको छु, न त मैले केही गर्नु नै सकेको छु, न त केही हुन सकेको छु। म आफू त छु नि, तर मसँग मेरो भविष्य छैन र भविष्य बिनाको मान्छेले के नै पो गर्न सक्छ र।
म उही भविष्यलाई पर्खिरहेको छु। बस त्यो क्षितिज पारीको मेरो भविष्यलाई पर्खिरहेको छु अप्सरा। त्यही हो, त्यही हो, जहाँ तिमी छौ त्यही म आउनेछु अप्सरा। हो, त्यही म आउनेछु। जति धेरै माया तिमीले गरेको थियौ त्यति नै तिमीलाई पनि मैले गरेको छु अप्सरा, अप्सरा, अप्सरा।